हुँदैछ। अहिले चाहिँ हामी बाबुको सुई हाल्न जाँदैछु। यो चाहिँ 1890 रुपियाँको यो चाहिँ ब्लड टेस्टको लागि जाँदैछ अहिले तुलसी र बाबु। अब यो खर्च धेरै लाग्यो, 6800।
हाम्रो नवीन ताम्राकार भेनाजु र कुवेतमा बस्नुहुने कल्पना सुनार दिदीले। हेलो गाइज, नमस्ते, नमस्कार। म तेज बि सी र तेज बि सी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा हार्दिक नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ व्यस्त मस्त रहनुहोला भन्न चाहन्छु भने आज पनि हामी हस्पिटल जानेछौँ। आज शुक्रबार। हिजोको भिडियोहरू पनि मैले बनाएर हालेको छु र हिजो सहयोग पनि गर्नुभएको थियो र अस्ति पनि सहयोग गर्नुभएको थियो र त्योभन्दा अस्ति पनि सहयोगहरू आएको थियो। मैले उहाँहरूको नाम पनि तपाईँहरूलाई भन्नेछु। सहयोग गर्ने हुने सहयोगीदाताहरूको नाम अनि र बाँकी सहयोगको लागि पनि हामीले उ गरेका छौँ। मैले सबै भिडियोहरू तपाईँहरूको माझमा ल्याएको छु।
आज चाहिँ दोस्रो तेस्रो दिन होइन। आज चाहिँ अस्ति हिजो भिडियो हालेपछि के के सहयोगहरू आएको थियो र बाबुलाई लगेर जाँदैछु र सहयोगहरूको म नाम पनि पछि हस्पिटलबाट आएपछि भन्नेछु। आज डक्टरले के भन्नुहुन्छ त्यो अनुसारले हामी हजुरहरूलाई जवाब दिनेछु। यता हेर त, देखिया चाहिँ आउँदा हामीले।
अलिक तल गर्नु न।
अहिले त खुसी भइरहेछ एन्ड्रोनिकस। यहाँ रिपोर्टहरू छ। गाडी कुरिरहेको, गाडी आएको छैन। अब गाडीमा आएपछि अनि टक्क जाने हो। हामी बस्ने चाहिँ यहीँ हो, संयुक्त टोल सुधार केन्द्र। अनि यता तुलसी छ। अब आज के भन्नुहुन्छ त्यही अनुसारले हामी तपाईँहरूलाई जवाब दिनेछु। आजको उहाँहरूले जे जे भन्नुहुन्छ त्यही अनुसारले हामी हजुरहरूलाई भन्नेछु, खबर गर्नेछु। सहयोग गर्नुहुनेलाई सबैलाई धेरै धेरै धन्यवाद छ र म पछि तपाईँहरूको नामहरू पनि भन्नेछु। म उताबाट आइसकेपछि हस्पिटलमा के के भन्छ, भित्रको त खिच्न दिँदैन, बाहिरको हामी खिच्नेछौँ उता पनि।
अहिले चाहिँ हामी बाबुको सुई हाल्न जाँदैछु। यो चाहिँ 1890 रुपियाँको यो बिल पनि छ मसँग यहाँ छ। अनि 41 नम्बरमा पठाउनु भएको छ। र सुई यो चाहिँ ल्याब टेस्टहरू गरेर के के टेस्ट गरेर है, एलएफटी के के ब्लडहरू चाहिँ दियो अहिले। अनि फेरि सिटी स्क्यान गर्दाखेरि पैसा त एक रुपियाँ पनि छैन। अब कसरी घर जाने नि कसरी हो थाहै छैन मलाई। अब सबैजनाले सहयोग गऱ्यो भने चाहिँ घर जाने हो। अब फेरि केहीमा खर्च लाग्ने होला, फेरि आउँछ। अनि त्यस्तो भइरहेछ। अब 41 नम्बर यतै हो। सिटी स्क्यान हुँदैछ यसरी। स्क्यान हुँदैछ, पैसा पुगेन, हस्पिटलमा छौँ, के गर्ने। बिचरा मेरो बाबु। सिटी स्क्यान हुँदैछ।
तपाईँहरूको माझमा ल्याएको छु। सबैले माया गरिदिनु होला, हेर्दै गर्नु होला भिडियोलाई। खासमा चाहिँ हिजो अस्ति पहिलो सुरु उपचार गर्दाखेरि हाम्रो लक्ष्मी सुनार दिदी, अस्मिता दिदीहरू, अन्य अन्य दिदीहरूले धेरैजनाले सहयोग गरेर अनि मैले सानोतिनो मेडिकलहरूमा चाहिँ उपचार गराएको थियो है। अनि त्यसपछि अनि बच्चालाई ज्यादा हुँदै गएपछि बाबुलाई अलि धेरै हुन थालेपछि अनि हाम्रो हरिश बि सी भेनाजु, मेरो कान्छो भेनाजु, इन्डियाबाट उहाँले 3000 रुपियाँ नेपाली पठाउनु भएको थियो र मैले उपचार गराएँ अनि बाबुको उपचार गराएँ। बाबुलाई भिडियो सबैजनाले हेरेर माया गरिदिनु होला। त्यसपछि चाहिँ हाम्रो बाबुराम बोहरा दाईले 2000 रुपियाँ पठाउनु भएको थियो। चर्चित सर्जक मोडल दाई हुनुहुन्छ। अनि उहाँले चाहिँ 2000 रुपियाँ हालिदिनु भएको थियो र उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैलाई नमस्कार है। म भर्खरै हस्पिटलबाट पुगेँ। आज चाहिँ बाबुको हामीले ल्याब टेस्टहरू अनि ब्लड टेस्टहरू गऱ्यौँ अनि लगभग 9-10 हजार जति खर्च आयो। अनि हिजो चाहिँ हामीले भिडियो हालेका थियौँ र भिडियो हालेपछि हाम्रो नवीन ताम्राकार भेनाजु र कुवेतमा बस्नुहुने कल्पना सुनार दिदीले गरेर 5000 पठाउनु भएको थियो। अनि त्यसै गरी हाम्रो अर्को बहिनी करुणा बिसी बहिनीले 1300 रुपियाँ दिनुभएको थियो। अनि उहाँ बहिनीले चाहिँ क्यास दिनुभएको थियो। त्यसै गरी एकजना को पो उहाँको नाम चाहिँ थाहा छैन मलाई, उहाँले मैले पठाएको चाहिँ भन्नुभएको थिएन। र उहाँले 1100 रुपियाँ हालिदिनु भएको थियो ई सेवामा। अलिअलि हामीसँग भएको त्यो मिलाएर हामी आज हस्पिटल गएका थियौँ र यो हस्पिटलको हामीले सिटी स्क्यानहरूको भिडियोहरू पनि ल्याएका छौँ। त्यो भिडियो चाहिँ युट्युबमा आउँछ र मैले चाहिँ फेसबुकको लागि भए नि मैले युट्युबमा चाहिँ भोलि नै आउँछ यो भिडियो, किनभने अहिले चाहिँ टाइम धेरै भइसक्यो, भर्खरै आएको हामी घर। अनि धेरै कुराहरू टेस्ट गर्न बाँकी थियो, उपचारको लागि अलिक खर्च पुगेन, त्यसका लागि पनि हजुरहरूमाझ सहयोगको अपेक्षा गरेको छु। र अहिले चाहिँ अहिलेको त्यो भिडियो हेरिसकेपछि फेरि हाम्रो कल्पना सुनार दिदीले 4000, अनि यसै गरी हाम्रो समीर रामदाम, हाम्रो सर समीर रामदाम सरले 1000 गरेर 5000 पैसा चाहिँ अहिले आएको छ। मैले निकालेको पनि छैन, भर्खरै म घर आउँदाखेरि हाम्रो समीर सरले चाहिँ म हस्पिटलमै हुँदाखेरि हाल्नु भएको थियो र हाम्रो कल्पना दिदीले भर्खरै हाल्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला यस्तो बेलामा धेरै सपोर्ट गर्नुभयो, यति माया गरिदिनु भएको लागि धेरै आभारी छु हजुरहरूप्रति। र यो भिडियो चाहिँ भोलि नै आउँछ, भोलि पनि बोलाउनु भएको छ र भोलि बाबुको के अरे दिसाको टेस्ट पनि छ अनि रिपोर्टहरू पनि भोलि आउँछ। र भोलि के भन्नुहुन्छ, त्यो कलेजोमा फोका उठेको हो भन्ने जस्तो कुरा गर्नुभएको छ र त्यसलाई चाहिँ औषधिले गर्ने कि अब कसरी गर्ने भन्ने कुरा चाहिँ भोलिको रिपोर्टले थाहा हुन्छ। अनि अन्य टेस्टहरू पनि हुन्छ भोलि, अनि अन्य टेस्टको रिपोर्ट चाहिँ अब सोमबार मात्रै हुन्छ, सोमबार गरेर। अनि सबैजनाले हेल्प गरिदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु।